यदि तपाईँहरू विदेशमा हुनुहुन्छ अनि नेपाल पैसा पठाउन चाहनुहुन्छ भने एकदम छिटो छरितो भरपर्दो एपको लागि चाहिँ ट्याप ट्याप सेन्ड एप युज गर्नुहोला। र फर्स्ट टाइम फर्स्ट ट्रान्सफरमा चाहिँ बोनस पाउनुको लागि चाहिँ मेरो प्रोमो कोड युज गर्नुहोला। त्यो चाहिँ डिस्क्रिप्सनमा छ लिङ्क, ए लिङ्क रे लिङ्क भन्दा पनि प्रोमो कोड चाहिँ डिस्क्रिप्सनमा छ। अनि त्यो मेरो डिस्क्रिप्सनमा भएको कोड युज गर्नुभयो भने चाहिँ तपाईँहरूले 10 रुपियाँ 10 युरो बोनस पाउनुहुन्छ भन्दै आजको मेरो डेली ब्लग स्टार्ट हुन्छ है त।
हेलो अनि नमस्ते, welcome back to my YouTube channel. Hope guys सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि आज इन्टरनेसनल टुर, मलाई थाहा छैन, उसलाई अरूलाई सोध। त्यसपछि आज हाम्रो इन्टरनेसनल टुर स्पेनको भ्लग आउँदैछ, सो हेर्दै गर्नु होला। Stay on. Europe tour अब पोर्चुगल आयो, स्विजरल्यान्ड नै गइयो। ल हुन्छ दाइ। अनि स्विजरल्यान्ड पनि गयो। आज चाहिँ तेस्रो कन्ट्री यो अब चाहिँ स्पेन हो। स्पेन पनि प्रस्थान गर्दैछौँ हामी। कपाल चाहिँ मिलेकै छैन कि यार, कस्तो भयो।
ल अब चाहिँ हामी गाडी यही हो हाम्रो, कार भने पनि जे भने पनि यस्तो काम छ।
है त हामी चारजना लाग्यो स्पेनतिर, हुन्छ ल।
लाग्यो हजुर, लाग्यो।
यता त झन् प्योर साला हो कि मेरो प्योर साला।
Exit the roundabout. In 600.
ठीक है, वो देखो मैड्रिड, बडाजोस, ठीक है, स्पाना स्पाना।
आप स्पेन आ गया।
ल है त हामी बाटो मिस्टेक भएर, अनि त्यसपछि हामी यहाँ बसिरहौँ भने फेरि एकछिनमा नेटमा हेर्दै हुनुहुन्छ सरजीले।
थरथर पार्छ त।
सरजीले नेटमा हेर्दै हुनुहुन्छ र बाटो हेरेर फेरि लोकेसन चेक गरेर फेरि हामी जान्छौँ। अनि हामीलाई नेट छ कि छैन भनेर सोधेको थिएँ, अनि छैन भनेकै केही अलिकति भयो भने के काम लाग्छ भनेर भन्नुभयो सरजीले।
गोजी त गोजी होला अलिकति। त्यहाँको हो।
बाटो हेरौँ न बवाल छ।
मैं इसलिए सीधा नहीं गया ना मस्जिद के साइड, मैंने समझा आप शॉपिंग करेगा, वरना मैं सीधा जाता अपने रास्ते। वैसे तो मुझे मालूम है।
अब हामी
के भन्दा तिम्रो?
मार्केटमा गइन्छ, त्यसपछि चाहिँ बजारतिर
हँ?
ये बड़ा मसला है यार इसमें।
के हुन्छ। झल्को स्पेन आइपुग्यो हामी चाहिँ। हामी अहिले स्पेनको बजारमा आइसकेर अनि हल्का वेटिङ रेस्ट गरेर
गुम्पा सरहरू र लिलेमङहरू बाहिर बस्नु भएको छ।
दुईजना केटा चाहिँ उता हो, हामी चाहिँ यहाँभित्र छौँ। अब 2 मिनट भने 2 मिनटपछि फेरि हामी जान्छौँ।
सोसियल छ यहाँ चाहिँ रन्डा।
अहिले चाहिँ हामी स्पेनको बजार घुम्दैछौँ।
क्या भन्दैन।
आपको वो बता रहा था वो ब्रिज।
के सपिङको लागि जाँदैछौँ। स्पेनमा आएर सपिङ हामी पोर्चुगलमा बस्यो नि हुन्छ ल। जस्तो हरियाली, दामी हरियाली छ। तिनजना चाहिँ अगाडि छ, घाम छ एकदम घाम। पोर्चुगलमा बस्ने नि स्पेनको भ्लग नि हेर्न पाउने भयो मेरो भ्युवर्सहरूले चाहिँ। के र
अब चाहिँ भित्र सपिङ मलभित्र गएर भेट्नुपर्छ है त।
तपाईँहरूलाई म आजको फुल मेरो लुक्स देखाइदिन्छु है। लुक्स गेटअप भन्छ होला उसाले।
हाम्रो जेठानको चाहिँ फुल गेटअप यस्तै छ है त।
लगाएर हामी चाहिँ अब यो पछाडिको फारो भन्ने मलमा जाँदैछौँ होइन, सपिङ गर्नलाई। टक्क त्यहाँ गएर चाहिँ भित्र के के सामान पाइन्छ होइन, कति प्राइसमा पाइन्छ यसो देखाउने छौँ है त। त्यतिखेरसम्मको लागि बिदा माग्न चाहन्छु म।
के यस्तो यस्तो गर्ने चल त हामी सपिङ गर्नु
आज हामी कपडाको लिए आयौँ।
फोनै
18 युरो यस्तो पाएन लाने आमा।
ए 22
22
सिम्सन यो पाएन होइन, पाएन।
22 के लिए तर मैले यस्तो
त्यसो
चाहिँ उसमा आछौँ।
नेपालमा पाइने।
तर मलाई कपडाको क्वालिटी के खासै ठिक जस्तो नलागेको देखेको है। कपडा यो के अलि कस्तो अलि लो क्वालिटीको जस्तो देखियो। एकदम 3 युरो 3 युरोको त्यस्तो रहेछ क्या। अनि त्यही अलि हेर्दै के अलि लो क्वालिटीको जस्तो देखियो कि। यहाँ हामी चाहिँ मार्केटमा आइसकेको छौँ। ब्यागहरू रहेछ यता चाहिँ। यो अलि भाइले हेर्दा के के हेर्ने हो र खास तिमीहरूले? ए होला कि हँसाला कस्तो कपडा हेर्ने हेर।
सेक्सी पिल्ला।
18 युरो कि यो पनि 18 युरो लेखाएको छ।
यता त हुन्न होला यसको त साइज त सबभन्दा सानो साइज त हुन्न होला कि होइन? यत्रो ठुलो त
राम्रो राम्रो छ।
एकदम ए 10 युरो रे आमा यसलाई यार। त्यही त नि 10 युरो।
नेपालमा झन् 10 युरो त, तर धेरै धेरै नै 10 युरो चाहिँ ऊ हो कि यो 1000 रुपियाँ त 10 युरो ठिकै हो, 1000 रुपियाँ जाने।
1000 रुपियाँ होइन,
1000 हो।
10 युरो 1700 हो बाबु यसलाई 1700।
ए, 5 युरोको 1000 होइन, 800 भनेपछि 8
800,
800
8 16 हो क्या।
700।
1700 कति पर्न जान्छ कि 10 युरो खै 16 युरो रे आमा।
तर क्वालिटी राम्रो होइन, यस्तो नतन्किने टाइप चाहिँ नतन्किने।
एक्सएलको रहेछ यो पनि 16 युरो रहेछ।
16 युरो यो राम्रो छ होइन त?
ओके त मलाई यस्तो यस्तो सिम्सन यस्तो वाला भिडियो मलाई भने यस्तो होला, तर त्यो यस्तो ताक लानेवाला हुन्छ त।
बटन लाउने होला।
अँ, सबै फुल फुल दुई तिनवटा ताक लाने हुन्छ, हेर्दा मात्र देखिन, तर यस्तो आइमी आइमी टाइपको क्या।
हमारे समझ के
स्मॉल से तो छोटा स्मॉल नहीं, नहीं, वो साइज
अच्छा नहीं हेर अलि।
अच्छा नहीं है साइज के, हाँ साइज के लिए साइज
का एक्स्ट्रा स्मॉल। ये पहले तो हमारा एक्स्ट्रा स्मॉल इनके हिसाब से।
स्मल एक्स्ट्रा स्मल ठिक लागेन। कपडा हेरे यस्तो चित्तै नबुझ्ने टाइपको छ नि।
ऊ रहेछ यार, ठिकै खालको नेपालमा पाइने खालको लुगा जस्तो। ऊ त्यो दुइटा खालि ऊ माथिको अगाडि ऊ त्यो दुइटाको ऊ चाहिँ
तिमीलाई त त्यस्तै मनपर्छ कि फेरि छप्परी
छप्री तिमीलाई कस्तो तिमीलाई
छप्री विशाल साला हेर लास्टमा छप्रीले उता हेर न माथिको त्यस्तो देखिसक्यो नि।
तिमीले यस्तो पुरानोवाला
अरू जारी जारी नेपालमा पाइन्छ जस्तो त्यहाँ रहेछ नि त लिएर आउँदैन।
केटीको लागि सही रहेछ यो है। के गर्नु छैन, बहिनीलाई पठाइदिउँ कि।
केटाको हो साले गोडा।
युनिसेक्स होला कि? ए युनिसेक्स रे युनिसेक्स
स्मल स्मलमा यत्रो हुन्छ।
केटीको हो यो, केटाको हुन्छ कि यसो?
केटाको र
होइन, उसो हो कि दुईटै लाउनु मिल्नेवाला हो कि?
बिताउनेवाला हो कि
त्यसलाई युनिसेक्स के भन्छ अरे?
महँगो।
कति कति हो अरे?
वो तो उधर है ना,
खोजेकै लानु झन् के
यहाँ होला नि।
शॉपिंग कर रहा है।
बिस्तारै तल खस्दियो।
यो पनि ठिकै हो। यस्तो ठुल्ठुलो साइज हाम्रो साइजको पाउँदै नपाउँदो रहेछ कि।
लोकेशन भेजता हूँ, लोकेशन कितना लगेगा आपको, कितना टाइम लगेगा?
मैले खिचेको छ। भगवान्।
इंटरनेट नहीं है,
साइजै नरहेछ कि कपडा त तन्नै भयो।
राम्रो।
कपडा त तन्नै पाउँदो रहेछ तर साइजै नरहेछ।
उधर रोमिंग खोल दो ना, रोमिंग अगर आपका अपना भी इंटरनेट नहीं है तो लगा लो।
यो साल अलिक ठिकै हुँदो रहेछ ल।
चलेगा, रोमिंग खोल दो ना, रोमिंग तो रोमिंग को
यहाँ छ कि ऐना? ऐना छ त।
तर सेतो सेतो लाउनु चाहिँ भएन त, यस्तो सेतो लगाएर बल्ल ठिक हो। बेला समात यो एकैचोटि यल हो, यो यल भनेको त ठुलो होइन, लार्ज हो होइन।
समात न। लार्ज साइज थियो, मिडियम साइज यो त मिडियम पछाडिको।
मलाई लार्ज चाहिँ
ठुलो हुन्छ तिमीलाई यो घटी मिडियम हेर। यहाँको लार्ज साइज गरेर कहाँ हुन्छ र, हामीलाई स्मल साइज लगाइन्छ।
हाम्रो त नेपालमा फेरि लान्छौँ नि त हामीले।
मिडियम साइजको लगायौँ भने हामीले यहाँ स्मल साइजको हेर्नु पर्दो रहेछ कि होइन।
यस्तो खोप्लो कालिदिउँ है हजुर सर।
अहिले फेरि बटन फुस्काइदियो होला नि। कति युरोको हो त्यो?
30 युरो कति 30 युरो भनेको नेपालमा?
30 युरो भनेको लगभग खै थाहा भएन ठ्याक्कै यति हुन्छ भयो।
यसको यहीँ यो ठुलो
एउटा चाहिँ उठ्यो एउटा है। अलि के भन्ने रे यार,
अलि उ के नमिले जस्तो के नमिले जस्तो देखियो।
अलिक किन मिले किन मिले जस्तो लाग्छ।
तर के हो के हो जस्तो देखियो कि है। बरु तिम्रो यस्तो के यो अलि यहाँको अलि मोटो भएको भए राम्रो देखिन्थ्यो, यहाँ पातलो छ नि त तिम्रो। मलाई त साइजै मिल्दैन, सक्दैन।
ठिक छ यसलाई।
तिमीलाई ठिक्कै देखियो, तिमी अलिक मोटो छ नि त। ज्यान होइन कि ज्यान तिम्रो हल्का मोटो, यिनको हेर न माथि त चेसै छैन त, अनि त्यही भएर नसुहाएको हो कि। के न के नमिले जस्तो किन।
ये लम्बे वाला है ये।
ए डिजाइनै त्यसकै त्यसकै हो कि डिजाइनै लामो लाउनेवाला, अनि यसको यो छोटो लाउनेवाला त्यो भएको रे, अनि यो छोटो लाउनेवाला, यो पनि छोटो लाउनेवाला।
इससे पूछ लेंगे ना, मुझे तो लग यही रहा है।
कति युरो रहेछ यसको प्राइस? हेर्ने बस्ने हो कि 14 युरो, ठिकै हो 14। त्यो लामो वाला
लगे
जाँगी मन पर्दैन भने जाँगी लगाउँदैन मैले खासमा। 12 युरो 14 युरो। यस्तै छ हाम्रो रोड टुर।
यो कहाँ लाग्ने हो त, कहाँ लाग्ने?
कहिले देखास् त होइन तर यसलाई चाहिँ सानो मैले ठुलो लाग्यो, मैले ठुलो वाला लाग्यो।
के
लार्ज हो यो, लार्ज भन्ने सबभन्दा ठुलो यो हो।
मिडियमको यो
मिडियम हो यो।
मिडियमको यो
स्मलको हेर्ने हेर न, यिनको स्मलको होला सायद।
हो।
अँ स्मलको हो, डार्क ग्रिन यास। यही ट्राई हान न एकचोटि, कस्तो देख्छ थाहा भइहाल्छ त।
नेपालमा पनि मगाउन यहाँ फेरि मगाउनु त यार,
विचार गर न विचार।
विदेशी माल हेरिदिउँ भनेर।
ल त केटाहरूले चाहिँ एउटा ज्याकेट र टी सर्ट ल्याए है, म चाहिँ गर्दैन, म चाहिँ यत्तिकै घुम्न मात्रै आएको, किनकि मैले सब कुरा नेपालबाट लिएर आइसक्यो, अनि त्यही भएर मलाई चाहिँ आवश्यक छैन अहिले।
इधर से एक उधर से और एक एक इधर सस्ता है, उधर भी सस्ता है तो।
घूमो फिरे बंदा ले ले एक दो।
हाँ।
तुमने एक बंदा है, तुम्हें क्या करना है इतने?
पाइनको जोनमा भएन, यहाँ छ त, यहाँ सबै झुन्डा खाटा अनि बेग पाइनहरू छ। इन्सिडेन्स कस्तो भनेपछि यो एटिएम हालेर यस्तो स्क्यान गरिसकेपछि पिन नहानिकन डाइरेक्ट पैसा काट्दो रहेछ। हामी चाहिँ पुरा पिन हाल्न लाग्यो कि यस्तो हुन्छ नयाँ ठाउँमा। यो पिनले काम गर्यो जोस्। एउटा नयाँ कोइन्सिडेन्स भयो हामीसँग। भिडियो बनाएको भए लास्ट कमेडी हुन्थ्यो होला नि। यही छ अब लेट्स यहाँ डेकोरेसनको सामानमा आऊँ यस्तो।
ओ
अनि यतै जाडोको लागि चाहिँ सिरक। अब चाहिँ हामी निस्किन्छौँ। चाहिँ हामी यो मलको बाहिर वेटिङमा बसिरहेको छौँ, केटाहरू चाहिँ बाहिर गइसक्यो। अनि यस्तो दामी देखिरहेको
झ्याउ लागेर हामी चाहिँ यहाँ बसेको अहिले चाहिँ। केटाहरू चाहिँ गइसक्यो। फेरि अघि गएको सामान अप्सनमा राखिरहेको थिएँ, अरू पाएर भने त्यो ल्याउने भनेर, अनि त्यो चाहिँ फेरि ल्याउन गएको केटाहरू चाहिँ। अनि हामी चाहिँ यहाँ वेटिङमा बसिरहेको हुन्छ ल टार्जन।
जोक छ।
अब हामी अझ 3-4 घन्टा टाइम स्पेन्ड गरिन्छ अहिले स्पेनमा। ढिङ्का चिका ढिङ्का चिका ढिङ्का चिका ढिङ्का चिका ढिङ्का चिका। हामी यो स्पेनमा रहेको यो के मल भन्थ्यो यार, बिर्सेँ नाम, मलभित्र छौँ।
नेपाली देख्छु मैले हेरेर।
यो मलको धेरै स्पेसल भनेको यो रहेछ क्या, प्राइमार्क।